आजको सन्दर्भको साथमा सिन्धुली डेरी उद्योग प्राली, कमलामाई नगरपालिका 6, सिन्धुली। दुध तथा दुग्धजन्य परिकारको लागि हामीलाई सम्झनुहोस्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म बुद्ध नेपाली। समसामयिक विषयवस्तुसँग सम्बन्धित रहेर छलफल, कुराकानी र बहस गर्दै आएका छौँ हामी आजको सन्दर्भमा। आज नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा म उपस्थित छु। दर्शकवृन्द, नेकपा एमाले सिन्धुलीको 8औं जिल्ला अधिवेशन गएको चैत 28 र 29 गते सिन्धुली माडीमा आयोजना गरेर सम्पन्न भइसकेको छ। त्यो अधिवेशनले नेकपा एमाले सिन्धुलीको आगामी कार्यकालका लागि नयाँ नेतृत्व समेत चयन गरेको छ। आजको कार्यक्रम नेकपा एमाले सिन्धुलीबाट 8औं अधिवेशनबाट निर्वाचित अध्यक्षसँग नेकपा एमाले सिन्धुली अब कसरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल र कुराकानी गर्दैछु। कुराकानीका लागि मसँग नेकपा एमाले सिन्धुलीका नवनिर्वाचित अध्यक्ष महेन्द्र देव श्रेष्ठ हुनुहुन्छ। उहाँ 8औं अधिवेशनमा अध्यक्षमा पार्टीका निवर्तमान अध्यक्ष रामकुमार कार्की, कुमार बहादुर कार्की जसलाई भनिन्छ, उहाँसँग प्रतिस्पर्धामा हुनुहुन्थ्यो र उहाँलाई पराजित गर्दै पार्टीको अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले कुल 441 मत प्राप्त गर्नुभएको छ र अब नेकपा एमाले सिन्धुलीको आठौँ अधिवेशनबाट निर्वाचित अध्यक्षज्यूले हिजो चुनावका बेलामा आफ्नो केही महत्त्वपूर्ण घोषणाहरू पनि लिपिबद्धै गर्नुभएको छ। ती घोषणाहरू कसरी कार्यान्वयन हुन्छन् र नेकपा एमाले सिन्धुली अब अगाडि कसरी बढ्छ, उहाँको नेतृत्वमा नेकपा एमाले कस्तो बन्नेछ र पार्टी सञ्चालनमा उहाँले के कस्ता समस्या चुनौतीहरू देख्नु भएको छ, ती विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। म यसर्थ उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम त तपाईँ नेकपा एमाले सिन्धुलीको अध्यक्ष जस्तो पदमा निर्वाचित हुनुभयो। यो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा हाम्रो रेडियो विजय किल्ला, विजय किल्ला टेलिभिजनको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ।
आभारी छु, धन्यवाद छ।
युवा उमेरमै पार्टीको अध्यक्ष बन्नुभयो, महसुस त गर्न सक्नु भएको छैन, हिजो भर्खर पदभार ग्रहण गर्नुभयो। पार्टी अध्यक्षमा निर्वाचित भएपछि चाहिँ तपाईँको मनमा कस्तो अनुभूति भयो?
मैले विद्यार्थी कालदेखि नै अब सामाजिक राजनीतिक काममा निरन्तर काम गरेँ। 52 सालदेखि आजसम्म सामाजिक राजनीतिक कामभन्दा म बाहिर रहेन। मैले अरू पेसा व्यवसाय पनि गरेको छैन। त्यो भएको हुनाले आम नेता कार्यकर्ता सिन्धुलीवासीले मेरो स्वभाव, चरित्र, व्यवहार र मेरो चाहिँ राजनीतिक चाहिँ स्थिरता र निरन्तरताको विषयमा जानकारी राख्नुहुँदछ। त्यो भएको हुनाले मलाई यो लागिरहेको छ, यो नौलो विषयवस्तु होइन। म सहज ढङ्गले सबैसँग चाहिँ हातेमालो गरेर समन्वय सहकार्य गरेर यो पार्टी जिल्ला कमिटी सिन्धुलीको जो नेतृत्वमा म छु, मैले पार्टी राजनीतिमा विभिन्न नेतृत्वदायी भूमिका निर्वाह गरेर आइरहेको छु। त्यो भएको हुनाले म अभ्यस्त छु। त्यो अभ्यासहरूले मलाई थप धेरै सिकाइहरू सिकाएको छ। म सहजै ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्दै सिन्धुलीमा नेकपा एमालेलाई पहिलो शक्तिको रूपमा र जनताको विश्वासको आधारको केन्द्रको रूपमा व्यवस्थित ढङ्गले लिएर जान सक्ने कुरामा म विश्वस्त छु।
प्रायः त पार्टीमा सबै तर्फबाट हुन्छ, सुरुमा सर्वसम्मत गरौँ, भएन भने चुनावसम्म जाने भन्ने त्यो तपाईँहरूको विधानअनुसारै चुनाव पनि भयो। चुनाव लडिरहँदाखेरि चाहिँ तपाईँलाई म साँच्चै जित्छु, विजयी हुन्छु भन्ने थियो कि चुनाव लडौँ एकचोटि हेरौँ के हुँदो रहेछ, एउटा अनुभव पनि हुन्छ भन्ने हिसाबले लड्नु भएको थियो? कसरी लड्नु भएको थियो?
होइन, मैले नेतृत्वसँग जिल्ला अधिवेशनको चाहिँ 8औं अधिवेशन घोषणा गरेकै दिन मैले अनुरोध गरेँ। म निरन्तर काममा पनि छु, अनुशासित ढङ्गले, वफादार ढङ्गले यो पार्टीको सिपाहीको रूपमा काम गरिरहेको छु र दुई कार्यकाल मैले पदाधिकारी भएर नै काम गरेको छु। पार्टीको चाहिँ लामो उतार चढावमा मेरो चाहिँ एउटा जुन किसिमको भूमिका पार्टीले खोजेको हो त्यो किसिमको भूमिका निर्वाह गरेको कारणले म यो चाहिँ जिल्ला अधिवेशनमा अध्यक्षको लायक एउटा पात्र हुँ, तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर मैले जस्केलाबाट होइन, मूल ढोकैबाट चाहिँ पार्टीको त्यो चाहिँ बैठकमा मैले आफ्नो चाहिँ कुरा राखेको थिएँ। त्यो राखिरहँदाखेरि पछाडि मैले सबै नेताहरूसँग चाहिँ अनुरोध पनि गरेँ र चाहिँ सबै पालिकाका चाहिँ नेतृत्वसँग पनि चाहिँ आफ्ना कुराहरू राखेँ। उहाँहरूले सहजै त्यसलाई स्वीकार्नु भएको मैले अनुभूति गरेको थिएँ र म त्यत्तिकै त्यसै भनिरहेको थिइनँ। मलाई आत्मविश्वास पनि थियो। मेरो राजनीतिक उतार चढावमा कहिले पनि मैले पार्टीलाई असहज परिस्थिति सिर्जना गर्ने कुरामा अगाडि बढिनँ। त्यो भएको हुनाले म प्रति मेरो राजनीतिक यात्रामा मलाई हेरेर अग्रजहरू चाहिँ मलाई विश्वास गरिरहनु भएको थियो र माया गरिरहनु भएको थियो, उत्प्रेरित गरिरहनु भएको थियो र आम युवा पङ्क्तिका साथीहरू मलाई भरोसाको नजरले हेरिरहनु भएको थियो र चाहिँ म अहिले भइरहेको पार्टीको व्यवस्थालाई अझ सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छु र नेकपा एमाले सिन्धुलीलाई सुदृढ, एकताबद्ध र गतिशील ढङ्गले अगाडि बढाउन सक्छु भन्ने कुरामा म आफै विश्वस्त थिएँ र आम साथी नेता चाहिँ नेतृत्व तह पनि त्यसमा विश्वस्त थियो र तल प्रतिनिधि बनेर आउन चाहिँ लालायित भएर बसिरहनुभएका साथीहरू पनि मलाई विश्वास गरिरहनु भएको थियो। म विश्वस्त पनि थिएँ, मसँग कार्ययोजना पनि थियो र मसँग विश्वास पनि थियो र तलको तपाईँको माया, सद्भाव र म प्रति हेर्ने दृष्टिकोण तपाईँको सकारात्मक थियो सबै साथीहरूको। त्यो भएको हुनाले म उम्मेदवारको लागि उम्मेदवार मात्रै होइन, म चाहिँ प्रमुख चाहिँ प्रतिस्पर्धी र यो पालि चाहिँ पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई आत्मसात गरेर अगाडि जाने कुरा नेकपा एमाले गइसकेको छ। त्यो भएको हुनाले मित्रगत प्रतिस्पर्धा गरेर श्रेष्ठता हासिल गर्ने कुरामा म सँगै मेरो नेतृत्वहरूसँग म जान तयार छु भनेर मैले ऐलान गरेका थिएँ र नभन्दै त्यो मेरो चाहिँ उत्साह, त्यो मेरो आत्मविश्वास र तलको साथीहरूको तपाईँको चाहिँ आत्मविश्वासलाई मैले ग्रहण गर्न सकेँ, मैले विश्वासमा लिन सकेँ र म हुनको लागि मात्रै उम्मेदवारी थिएन, म साँच्चै नेकपा एमाले नेतृत्व गर्नको लागि मेरो उम्मेदवारी थियो।
अब नेपालको पार्टीहरूको ट्रेन्ड हेर्ने हो भने माथिदेखि केन्द्रमै निकै बुढेसकालसम्म पनि पार्टीको अध्यक्ष भइरहनु पाऊँ, पार्टीको अध्यक्ष बनिरहँ भन्ने खालको एउटा त्यो ट्रेन्ड देखिन्छ। अझै पनि ठुला पार्टीहरूमा त पुराना नेता नै पार्टीको अध्यक्ष छन्। जिल्लामा चाहिँ तपाईँ युवा नेतृत्व निर्वाचित बन्नुहुन्छ र अनि फेरि तपाईँसँग प्रतिस्पर्धा गर्ने एक कार्यकाल अध्यक्ष भइसकेको अझ अनुभवी व्यक्तिहरूसँग प्रतिस्पर्धा गर्दाखेरि त्यो अवस्थामा चाहिँ तपाईँ निर्वाचित हुने आधार चाहिँ कसरी बन्यो?
यो चाहिँ यस्तो छ, यो चाहिँ सबै पार्टीहरूमा यो देखिन्छ। कुरा के हो भने उमेरको होइन, पुस्ताको मात्रै होइन, हाम्रो सक्रियता र गतिशीलता के छ भन्ने कुरा हो। त्यो भएको हुनाले तपाईँको आज 40 भन्दा मुनिका युवाहरूमा त्यो जोस जाँगर, त्यो योजना, त्यो भिजन छैन भने त्यो युवा पुस्तामा भएर पनि तपाईँको त्यो गति दिन सक्दैन भने त्यो तपाईँको 60, 65, 70को कुराभित्र पर्छ। र हामी देख्छौँ नि, हाम्रो चाहिँ पार्टी अध्यक्ष आज तपाईँको चाहिँ लगभग 74-75 वर्षको हाराहारीमा हुनुहुन्छ, होइन, 72 वर्ष हुनुभयो। त्यो डाइनामिकता, त्यो सृजनशीलता, त्यो सक्रियता आज हामीसँग छैन। त्यो भएको हुनाले विषय चाहिँ तपाईँको चाहिँ यो पुस्ता र उमेरको मात्रै होइन, त्यो भएको विषय चाहिँ तपाईँको सक्रियता, योजना, तपाईँको भिजन, निरन्तरता र चाहिँ सबैलाई मिलाएर लिएर जान सक्ने तपाईँको क्षमता पनि हो। त्यो भएको हुनाले युवाहरूले गर्न सक्छन्। युवाहरूले अहिले नयाँ परिवेशमा विश्व समाजमा जुन किसिमले चाहिँ विज्ञान र प्रविधिले आत्मसात गरेर अगाडि बढिरहेको छ, त्यसमा युवाहरूप्रति चाहिँ हाम्रो नेपालमा पनि विश्वासको चरणहरू तपाईँको क्रमशः क्रमशः बढ्दै गइरहेको छ। यसलाई हामीले स्थायी ढङ्गले कसरी थेगेर लान सक्छौँ भन्ने कुरा चुनौती पनि सँगै छ। यो चुनौतीलाई पार गरेर जान सकियो र युवै अवस्थामा धेरै तपाईँको चाहिँ विश्व समाजका नेतृत्वदायी भूमिका चाहिँ गरेको चाहिँ नेताहरूले देख्न पाउँछौँ हामी। त्यो भएको हुनाले यहाँको सन्दर्भमा अब मेरो नेता हुनुहुन्छ तपाईँको चाहिँ कुमारबहादुर कार्की मेरो चाहिँ निवर्तमान अध्यक्ष, उहाँले पार्टीमा जुन किसिमको योगदान गर्नुभयो, जुन किसिमले निरन्तर लाग्नुभयो, उहाँको लगाई, उहाँको तपाईँको चाहिँ सक्रियता पार्टीको सम्पत्तिको रूपमा मैले हेरेको छु। उहाँ मेरो नेता, सधैँ सम्मान गर्छु र हामी प्रतिस्पर्धा मित्रवत ढङ्गले पार्टीभित्र गऱ्यौँ। मलाई आम नेता कार्यकर्ताहरूले पत्याउनु भयो र म आज अध्यक्ष भएँ। तर पनि सँगै उहाँसँग समन्वय गरेर, सहकार्य गरेर, हातेमालो गरेर अगाडि बढ्ने कुरा मैले चाहिँ आत्मसात गरेको छु।
चुनाव
उहाँ मेरो नेता हो, प्रतिस्पर्धा मात्रै हो, मित्रवत प्रतिस्पर्धा हो। अब हामी
यो प्रतिस्पर्धाले पार्टी सञ्चालनमा तपाईँलाई कतिको चुनौती थपेला?
छैन, त्यस्तो छैन। मैले भनेको थिएँ, म चुनाव लडिरहँदाखेरि मैले भनेको थिएँ, मेरो चाहिँ तपाईँको चाहिँ उमेर समूह र मभन्दा तलको, मभन्दा चाहिँ नेतृत्वको कुरामा चाहिँ अरू तल्लो तहको साथीसँग चुनाव लडिरहेको छैन। मभन्दा माथिल्लै चाहिँ कमिटीमा रहेका अग्रज नेताहरूसँगै म चुनाव लडिरहेको छु। त्यो भएको हुनाले मलाई न्यानो महसुस भइरहेको छ, होइन? त्यतिखेर पनि मैले भनेको थिएँ। त्यो भएको हुनाले मलाई त्यस्तो कुनै समस्या त्यस्तो भएन उहाँसँग चाहिँ प्रतिस्पर्धा गर्ने कुरामा। र हामी सँगै चाहिँ के अरे प्रतिनिधिहरूको बिचमा पनि गयौँ, हात चाहिँ मिलाएर एकअर्कामा तपाईँको चाहिँ अङ्कमाल गरेर हामी दुईटाको उम्मेदवारी छ, तपाईँहरूले छनौट गर्नुहोस्।
प्रतिस्पर्धाले पार्टीमा मनमुटाव बढाउँछ भन्छन् नि त।
होइन, यो होइन, यो अभ्यास त हामी लोकतान्त्रिक अभ्यासलाई आत्मसात गरेर धेरैपल्ट गइसकेका छौँ। तर हाम्रो गतिलाई यसले यो चाहिँ लोकतान्त्रिक अभ्यासले समस्या बनाएको मलाई त्यस्तो लाग्दैन।
तपाईँ निर्वाचित हुनुभन्दा अगाडिको नेकपा एमाले र अहिले अब निर्वाचित भइसकेपछिको नेकपा एमाले कस्तो देख्नुहुन्छ र यसलाई कस्तो बनाउँछु भन्ने योजना छ तपाईँको?
नेकपा एमाले सिन्धुलीमा चाहिँ धेरै अनुभवले खारिएका नेताहरू हुनुहुन्छ र केन्द्रीय कमिटीका 7 जना नेताहरू हुनुहुन्छ, प्रदेश कमिटीमा तपाईँको 15-16 जना नेताहरू हुनुहुन्छ। हामी 105 जनाको तपाईँको जिल्ला कमिटी बनाइरहेको छौँ। त्यसै गरी पालिका कमिटीहरू छन्। यो हेर्दाखेरि तपाईँको चाहिँ 101 नेताहरू तपाईँको हुनुहुन्छ। उहाँहरू राजनीतिक जीवनको आरोह अवरोह अभ्यासहरूमा तपाईँको धेरै अनुभवले खारिएको हुनुहुन्छ। त्यो भएको हुनाले उहाँहरूको अनुभवलाई आत्मसात गर्दै, समन्वय सहकार्य गर्दै र तलको शक्ति जो छ कार्यकर्ता नेताहरूको, हामी 3500 जति त जनसङ्गठन र पार्टी सङ्गठनका नेता कार्यकर्ताहरू छौँ। त्यो शक्तिलाई आत्मसात गरेर योजनाबद्ध ढङ्गले क्यालेन्डर बनाएर सङ्गठनको गतिविधिलाई चुस्त ढङ्गले अगाडि बढाउने र अग्रजहरूलाई सम्मान र इज्जत गर्ने र न्याय गर्ने कुरा पार्टी कमिटीको जिल्लाले गर्छ। त्यो भएको हुनाले हाम्रा अग्रजहरूलाई अझ माथि पार्टी कमिटीको सन्दर्भमा तपाईँको चाहिँ केन्द्रीय सदस्य बनाउने, पोलिट ब्युरो बनाउने, स्थायी कमिटी बनाउने र हामी संरक्षित हुने र अपनत्व हामी फिल गर्ने र उहाँहरूलाई चाहिँ मान्य बनाउने, मन्त्री बनाउने कुरामा अहम भूमिका मैले गर्नेछु, खेल्नेछु र क्यालेन्डरको साथ पार्टीलाई साङ्गठनिक गतिविधिमा अगाडि बढाउनेछु। सुदृढ, एकताबद्ध र गतिशील एमाले बनाउने कुरामा म विश्वस्त छु।
तपाईँले चुनावको बेलामा एउटा घोषणापत्र पनि निकाल्नु भएको छ, त्यो घोषणापत्र कार्यान्वयन गर्न सक्नुहुन्छ?
अत्यन्तै मैले चाहिँ जो घोषणापत्र निकालेको छु त्यो घोषणापत्रलाई चाहिँ आत्मसात गरेर मैले मेरो 3 वर्षको कार्यकालमा निरन्तर काम गर्नेछु। त्यसले नेकपा एमालेलाई 84 को निर्वाचनमा सबै तहमा पहिलो शक्तिको रूपमा तपाईँको चाहिँ ल्याउनको लागि सहयोग गर्नेछ। त्यो घोषणापत्र भनौँ अथवा प्रतिबद्धता पत्र, मेरो चाहिँ योजनाको कुराहरू मैले भने त्यो योजना नेकपा एमालेलाई, सिङ्गो नेकपा एमालेलाई तपाईँको चाहिँ सिन्धुली जिल्लामा पहिलो शक्तिको रूपमा तपाईँको चाहिँ विकसित बनाएर लिएर जाने र सबैलाई गोलबन्द गर्ने र अरू पार्टीहरूसँग पनि समन्वय सहकार्य गर्ने र राजनीतिक संस्कारको सिन्धुली जिल्लाभित्र विकास गर्ने र फरक ट्रेन्ड, फरक तपाईँको विचार राख्ने साथीहरूसँग पनि धेरै कुरामा तपाईँको एकताबद्ध भएर जान सकिन्छ। तर निर्वाचनको प्रक्रियामा आफ्नो आफ्नो मुद्दा, आफ्नो आफ्नो योजनाहरू, आफ्नो आफ्नो कार्यक्रमहरू लिएर जाने हो। त्यो भएको हुनाले म विश्वस्त छु, त्यो मैले राखेको प्रतिबद्धताले नेकपा एमालेलाई सुदृढ, एकताबद्ध र गतिशील र परिणाममुखी बनाउँछ भन्ने मलाई आत्मविश्वास छ।
केन्द्रीय सदस्य 7 जनाको केन्द्रीय सदस्यमा हुनुहुन्छ, त्यस प्रदेशमा 15-20 जनाको नेता हुनुहुन्छ। त्यति त्यो सबै नेतालाई मिलाएर लान कतिको सक्नुहुन्छ होला तपाईँ?
होइन, मैले अगाडि पनि भनिसकेको छु, म निरन्तर निरन्तर काम गरेको हुनाले म स्थिर ढङ्गले म राजनीतिमा उभिएको हुनाले मेरो काम र मेरो योजना र मैले गर्ने व्यवहार र सद्भावको कुराहरूमा नेताहरू विश्वस्त हुनुहुन्छ र उहाँहरूको विश्वासलाई मैले चाहिँ आत्मसात गरेर अगाडि बढ्नेछु, समन्वय सहकार्य गर्नेछु, आदर गर्नेछु र उहाँहरूको अनुभव र सुझाव सल्लाह अनुसार पार्टीलाई व्यवस्थित ढङ्गले चलाउने हदैसम्मको प्रयत्न गर्नेछु। र प्रदेश कमिटीका नेताहरू, केन्द्रीय कमिटीका नेताहरू मेरो अग्रजहरू हुन्। उहाँहरूले दिएको सुझाव सल्लाह, देखाएको बाटो अनुसार नेकपा एमाले सिन्धुलीलाई विकसित बनाएर लिएर जाने कुरा मेरो नेतृत्वदायी भूमिका निर्वाह हुनेछ र उहाँहरूसँगको समन्वय र सहकार्यबाटै म सिन्धुली जिल्लाको पार्टीलाई अगाडि बढाउनेछु। त्यो भएको हुनाले म विश्वस्त छु, उहाँहरूको सहयोग समर्थन मैले प्राप्त गर्नेछु र उहाँहरूलाई सँगै लिएर जाने, उहाँहरूको सहयोगलाई मैले पार्टी निर्माणमा लगाउने कुरामा म लाग्नेछु।
पार्टीभित्र समस्या के छन्, तपाईँलाई चुनौती के के छन्?
यो कम्युनिस्ट पार्टीको चाहिँ जीवनमा यो 74-75 वर्ष भयो चाहिँ कम्युनिस्ट पार्टी स्थापनादेखि यता हामी देख्न सक्छौँ कम्युनिस्ट पार्टीको जीवनमा निकै उतार चढावहरू आएका छन्। त्यो आरोह अवरोहहरूले हाम्रा चाहिँ सङ्गठनहरू, हाम्रो पार्टीहरूमा अलिअलि तपाईँको चाहिँ जुन किसिमको हार्दिकता र जुन किसिमको चाहिँ एउटा समन्वय सहकार्य र चाहिँ मित्रतामा व्यवस्थितता हुनु आवश्यकता छ थियो र यो कसैको कारणले पनि हुन गएको छैन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू विकसित हुँदै जाँदा र हाम्रै नेतृत्व तहमा पनि महत्त्वाकांक्षा बढ्दै जाँदाखेरि सुदृढ एउटै सिङ्गो चाहिँ कम्युनिस्ट पार्टी होस् भन्ने नेपाली जनताको चाहना छ। आज पनि त्यो कुरा चाहिँ नयाँ पुस्तामा त्यो ढङ्गले अगाडि बढिरहेको छ। हामी चाहिरहेका छौँ कम्युनिस्ट पार्टीको सिङ्गो एउटा बोर्ड होस्, तपाईँको घरै पछि फरक फरक बोर्ड नहोस् भन्ने नेपाली जनताको चाहना पनि छ। त्यो भएको हुनाले मलाई लागिरहेको छ अहिले हामी सिन्धुली जिल्लामा हाम्रो हार्दिकतालाई सुव्यवस्थित बनाएर लिएर जाने न व्यक्तिको कसैको चाहिँ कारणले भइरहेको थिएन। यो त तपाईँको चाहिँ नेतृत्वदायी ढङ्गले नेकपा भइरहँदा नेकपा विभाजन भयो, त्यसले पनि चाहिँ तपाईँको केही असर सबै पार्टीहरूमा गरेका छन् र त्यो न हामीले चाहेर भएको हो न चाहिँ अर्को साथीले चाहेर भएको, त्यो बुझाइ हाम्रो फरक फरक थियो। तर त्यसलाई हामी सुव्यवस्थित र हार्दिकतापूर्ण ढङ्गको सम्बन्धलाई विकसित गर्न सक्छौँ र हामीभित्र भएको आन्तरिक सौहार्द एकतालाई व्यवस्थित बनाएर लिएर जाने कुरा चाहिँ चुनौती छ जिल्लामा। त्यो सहजता ढङ्गले चाहिँ व्यवस्थित गरेर लाने कुरा सकिन्छ भन्ने मलाई लागेको छ। त्यो चुनौतीलाई म पार गर्न सक्छु। म चाहिँ आन्तरिक सौहार्दतालाई व्यवस्थित बनाउने कुरामा, नेतृत्वदायी भूमिका निर्वाह गर्ने कुरामा म कतिसम्म खुम्चिनुपर्छ, म पार्टीलाई चाहिँ त्यो ढङ्गले तपाईँको व्यवस्थित गर्ने कुरामा म आफू तपाईँको चाहिँ खुम्चिएर भए पनि म आफू तपाईँको चाहिँ साथीहरूको भावना अनुसार पार्टीलाई सुदृढ एकताबद्ध बनाएर लिएर जाने कुरामा म अगाडि बढ्नेछु। चुनौतीको कुरा हाम्रै सेरोफेरोमा जुन अहिले चाहिँ राजनीतिक गतिविधिहरू तरल ढङ्गले फरक ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, त्यो राष्ट्रिय राजनीतिको कारणले गर्दाखेरि त्यो तरलता तल पनि देखिएको छ। अब यो मुलुकलाई लोकतान्त्रिक गतिविधिमा अगाडि बढाएर नेपाली जनताको भाग्य भविष्य कोर्दै समाजको रूपान्तरण गर्ने जुन अभिलाषा राखेर नेपालका ठुला राजनीतिक दलहरू अगाडि बढिरहेका छन्, त्यहाँ अलिअलि तपाईँको चाहिँ तरलता आएको कुरा जनमानसमा आएको छ। तथापि पनि यो चाहिँ नेपाललाई लोकतान्त्रिक अधिकार दिने र लोकतन्त्रको स्थायित्वताको लागि यी ठुला दलहरूको योगदान अपरिहार्य छ। त्यो भएको हुनाले यी चुनौतीहरूलाई पनि हामी जनताको बिचमा लोकतन्त्रलाई स्थायी ढङ्गले अगाडि बढाउने कुरामा शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरू आज खुल्ला बहसको रूपमा अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। त्यसो भयो भने यी चुनौतीहरू पनि, राष्ट्रिय चुनौतीहरूलाई पनि पार गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
अहिले नेपालमा पछिल्लो समय चाहिँ ठुला पुराना दलप्रति पनि र तिनका नेताप्रति पनि वितृष्णा नागरिकमा एउटा बढेको जस्तो देखिने, केही नयाँ दलहरू स्वतन्त्र व्यक्तिहरूले चुनाव जित्ने अवस्था बढ्दै गएको छ। अनि युवाहरू वैदेशिक रोजगारीमा वर्षेनी विदेशी नै गाउँ रित्तो हुने अवस्था छ। यो अवस्था अन्त्य गर्नलाई विशेष गरी पार्टीको भूमिका कस्तो हुनुपर्छ?
यो अहिले हाम्रो राष्ट्रिय समस्याको रूपमा देखिएको छ। मैले डाटा हेरेको छु, तपाईँको महिना महिनामा जो युवाहरू, यो राष्ट्र निर्माणको लागि लाग्नुपर्ने युवाहरू तपाईँको चाहिँ कहिले 60,000, कहिले 65,000, कहिले 72,000 महिनैमा उडिरहेका छन्। यसले हाम्रो लोकतन्त्रलाई स्थायी ढङ्गको बलियो बनाउने कुरामा चाहिँ समस्या सिर्जना भएको छ। त्यो भएको हुनाले हाम्रा समस्याहरू यो सङ्घीय शासन प्रणाली व्यवस्थाभित्र हामी तपाईँको दोस्रो चरणको निर्वाचन सम्पन्न गरेर अगाडि बढिरहेछौँ। यहाँ भएका देखिएका सच्याउनु पर्ने विषयवस्तुहरू, त्रुटिहरूलाई सच्याएर हामी दलहरूले अगाडि बढ्नुपर्ने परिस्थिति छ र यही नेपालमा, यही मुलुकमा धेरै गर्न सकिन्छ भन्ने विश्वास आर्जन र त्यो अवस्था सिर्जना गराएर जानुपर्ने चाहिँ अवस्था छ। त्यो भएको हुनाले नीतिगत रूपमै आज समस्या छ भन्ने मलाई लागेको छ। शिक्षा आज चाहिँ महँगो छ। शिक्षामा तपाईँको समानता छैन। शिक्षा आज तपाईँको चाहिँ एउटा तहबाट अर्को तहमा जाँदाखेरि 5-6 वर्ष चाहिँ लाग्ने, एउटा तह डिप्लोमा चाहिँ पास गर्न 6 वर्ष लाग्ने अवस्था छ। त्यो शिक्षा नीतिप्रति तपाईँको चाहिँ अहिले नयाँ पुस्ता आकर्षित छैन। अनि तपाईँको 6 वर्षमा त उस्तै देशमा जाँदाखेरि तपाईँको चाहिँ राम्रै पैसा कमाएर आउने सपना आज युवाले देखिरहेको छ। त्यो भएको हुनाले आज शिक्षा नीति तपाईँको 20-22 वर्षभित्रमा नेपालको शिक्षा पढिसक्ने र तपाईँको रोजगारी र श्रम र सिपसँग जोडिएर चाहिँ अगाडि बढ्ने चाहना आज युवाहरूमा छ। त्यो नीति आज हाम्रो शिक्षाले दिइरहेको छैन। त्यो भएको हुनाले शिक्षा नीतिलाई हामीले चाहिँ तपाईँको व्यवस्थित गरेर चेन्ज गरेर जानुपर्ने अवस्था छ। स्वास्थ्यको कुरा आज तपाईँको मान्छे किन गलत गरिरहेछ भने म तपाईँको चाहिँ बिरामी पर्दा मेरो स्वास्थ्य सुरक्षा हुन्छ कि हुँदैन, म तपाईँको हस्पिटलमा खर्च चाहिँ उपचार खर्च चाहिँ तिर्न सक्छु कि सक्दिनँ, त्यो राज्यको दायित्व चाहिँ बन्ने हो भने हामीले हाम्रो यो लोकतान्त्रिक शासन व्यवस्थामा त्यो तपाईँको चाहिँ नेपाल सरकारको दायित्व बन्ने हो भने मान्छे तपाईँको चाहिँ गलत गर्ने ठाउँमा पुग्दैन। शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा आज प्राकृतिक स्रोत र साधन जो हामीसँग छ त्यसलाई हामी चिन्न सकिरहेको छैनौँ। हाम्रो उद्योग धन्दा व्यवसाय हाम्रो प्राकृतिक स्रोत र साधनसँग जोडिएर अगाडि बढाउनु पर्ने कुरामा हाम्रो ध्यान पुगेको छैन। यी कुराहरूलाई ध्यान दिएर अगाडि गयौँ भने यो चाहिँ राष्ट्रिय समस्या, युवा पलायन हुने कुराहरूलाई हामी तपाईँको विस्थापित गर्दै विश्वास आर्जन गरेर नेपालमै रोजगारीको सिर्जना चाहिँ गर्न सक्छौँ। र शिक्षा, स्वास्थ्य, रोजगारी आज नेपाली जनताको पहुँचमा छैन, यो पहुँचमा पुर्याउनुपर्छ। अनिखेर मात्रै हामी हाम्रा युवाहरूलाई यहाँ राखेर हाम्रो मुलुक निर्माणमा अगाडि बढ्न सक्छौँ।
तपाईँ अब विद्यार्थी राजनीतिदेखि अहिले अध्यक्षसम्म बन्नुभयो, पार्टीको जिल्ला अध्यक्षसम्म बन्नुभयो, यो बिचमा के के भूमिकामा रहनुभयो, पार्टीमा कति सङ्घर्ष गर्नुभयो?
यो चाहिँ अलि लामै छ। म 2052 सालमा 10 क्लासमा म पढ्थेँ, गौमती नमुना माध्यमिक विद्यालय माटी बजारमा। त्यहाँ म प्राक कमिटीको चाहिँ अध्यक्ष भएँ। म आज सम्झना गर्न चाहन्छु, हेक्का राख्न चाहन्छु। त्यतिखेर मलाई चाहिँ अनेरा सोबीको चाहिँ सदस्यता दिलाउने काम चाहिँ नारायण बराल र द्वारिका काफ्लेले गर्नुभएको थियो। म उहाँहरूप्रति चाहिँ आदरभाव व्यक्त गर्न पनि चाहन्छु। र त्यस पछाडि म सिन्धुली बहुमुखी क्याम्पसको चाहिँ प्राकको अध्यक्ष भएँ अनि अनेरा सुबीको चाहिँ जिल्ला कमिटीको सचिव भएँ। त्यो 3 कार्यकाल जिल्ला कमिटीको अध्यक्ष भएँ। अनि म त्यतिखेर राष्ट्रिय प्रतिनिधि परिषद सदस्य भन्थेँ अनेरा सुबीमा, त्यो राष्ट्रिय प्रतिनिधि परिषद सदस्य पनि भएँ र अञ्चलको चाहिँ तपाईँको अध्यक्ष पनि भएँ।
र पार्टी के अरे अनेरा सुबीको केन्द्रीय सदस्य भएँ र चौथो जिल्ला अधिवेशनबाट म जिल्लाको चाहिँ जिल्ला कमिटी सदस्य भएँ। पाँचौँ जिल्ला अधिवेशनमा मैले उपसचिवमा सबैभन्दा बढी मत ल्याएर 51 जना जिल्ला कमिटी सदस्यको निर्वाचन भएको थियो। यहाँ सबैभन्दा बढी मत ल्याएर मैले तपाईँको चाहिँ उपसचिव निर्वाचित भएँ। र नेकपा भइसकेपछि म चाहिँ नेकपामा तपाईँको चाहिँ पदाधिकारी टिममा रहेँ 7 जनाको बिचमा। र कमलामाई नगर कमिटीको 2 कार्यकाल इन्चार्ज भएँ, अध्यक्ष भएर पनि काम गरेँ। अलि लामै तपाईँको चाहिँ जिम्मेवारीहरू चाहिँ रहे यो 30-32 वर्षको बिचमा। मलाई जुन किसिमले पार्टीले सङ्गठनले पत्यायो र जिम्मेवारी दियो, त्यो कुरामा पार्टी प्रति मैले जुन एउटा सिपाहीको भूमिका अनुशासित ढङ्गले निर्वाह गरेँ, त्यो निर्वाहले नै मलाई यो ठाउँसम्म डोर्याएर ल्याइपुर्याएको छ। म हेक्का गर्न चाहन्छु, म आदर गर्न चाहन्छु। त्यो प्राक कमिटीमा मलाई चाहिँ अनेरा सुबीमा चाहिँ नेताहरूले नल्याएको भए आज म कुनै पेसामा हुन्थेँ र म सेनाको चाहिँ आज चाहिँ मेजरसम्म चाहिँ हुन्थेँ होला भन्ने मलाई लागेको थियो। म सेकेन्ड लफ्टनको लागि तयारी गरी पनि रहेको थिएँ। त्यो भएको हुनाले अनेरा सुबीले राजनीतिमा ल्याइदियो र आज म चाहिँ नेकपा एमाले सिन्धुलीको नेतृत्वदायी भूमिका अध्यक्षमा सम्म आइपुगेको छु। मेरो राजनीतिक जीवन म यसरी सम्झन चाहन्छु।
अब अन्तिममा के भन्नुहुन्छ आम सिन्धुलीवासीलाई, भर्खरै निर्वाचित हुनुभएको छ, आम तपाईँका नेता कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
म मेरो पार्टीका सम्पूर्ण नेताहरूप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। जो निर्वाचन मण्डलका नेताहरूप्रति म फेरि पनि सम्झना गरेर आदरभाव व्यक्त गर्न चाहन्छु। हर तवरले निर्वाचन सम्पन्न गर्नको लागि सहयोग गर्ने निर्वाचन प्रमुख र निर्वाचन प्रमुखका सदस्यहरूलाई पनि म सम्झना गर्न चाहन्छु, हेक्का गर्न चाहन्छु। र सबै 9वटै तहका प्रतिनिधि साथीहरूलाई म सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। शिक्षक, कर्मचारी, बुद्धिजीवी, सल्लाहकार, पार्टीका सम्पूर्ण चाहिँ प्रबुद्ध व्यक्तिहरूप्रति आदरभाव व्यक्त गर्न चाहन्छु। र पत्रकार साथीहरू जसले मलाई मेरो भावनालाई तल तल चाहिँ मुखरित गर्नको लागि सहयोग गर्नुभयो, सम्पूर्ण पत्रकार साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र नेकपा एमालेको सिन्धुलीको ऐतिहासिक 8औं जिल्ला अधिवेशन सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट चाहिँ आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि हेक्काका साथ सम्झना गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र एकताबद्ध, सुदृढ र गतिशील परिणाममुखी नेकपा एमाले बनाउनुपर्छ। तपाईँ नेकपा एमालेको नेतृत्वदायक भूमिकामा आउनुपर्छ भनेर जुन तपाईँको प्रतिनिधि मतदाता साथीहरूले मलाई विश्वास गर्नुभयो, मत दिनुभयो, उहाँहरूप्रति आदरभाव सद्भाव व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको विश्वासलाई अक्षरश पालना गरेर नेकपा एमालेलाई समृद्ध, गतिशील, विकसित र परिणाममुखी र सिन्धुलीमा जनताको बिचमा लोकप्रिय पार्टी बनाएर लिएर जाने र सबै दलहरूको बिचमा राजनीतिक संस्कारको विकास गरेर सबैमा हातैमालो गरेर अगाडि बढ्ने र सुखी खुसी सिन्धुलीवासी र समृद्ध सिन्धुलीवासी बनाउने विकास निर्माणको गतिको काममा पार्टीको तर्फबाट नेतृत्वदायी भूमिका निर्वाह गर्दै सहज, सरल र तपाईँको गतिशील जीवनयापन र चाहिँ खुसी सिन्धुलीवासी बनाउने कुरामा मैले योगदान गर्नेछु। सबैप्रति आदर सद्भाव व्यक्त गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामीले नेकपा एमाले सिन्धुलीका नवनिर्वाचित अध्यक्ष महेन्द्रदेव श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँसँग विशेषतः अब नेकपा एमाले सिन्धुलीको भावी योजना के छ र पार्टी कसरी सञ्चालन गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कुराकानीका लागि नवनिर्वाचित अध्यक्ष महेन्द्रदेव श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नुहुने, रेडियोबाट सुन्नुहुने तपाईँ दर्शक श्रोता सबैजनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा सिन्धुली डेरी उद्योग प्रालि, कमलामाई नगरपालिका 6, सिन्धुली। दुध तथा दुग्धजन्य परिकारको लागि हामीलाई सम्झनुहोस्।